दर्शकवृन्द, अहिले चाहिँ हामी विराटनगर पुग्न आँटेको छौँ, गाडीमै छौँ। पासपोर्ट उहाँहरू चारजनाको पासपोर्ट चाहिँ यहाँ आइसकेको छ र बाँकी काठमाडौँबाट पनि केही पीडितहरू आइसक्नु भएको छ। बाँकी डकुमेन्टहरू होटलमा छोडेको छ, त्यो डकुमेन्टहरू पनि हामी लिएर जानेछौँ। र उहाँहरू कसको आज एउटा मिस्टेक के भएछ भने दुई चारवटा पासपोर्ट केही डकुमेन्टहरू चाहिँ माथि इलाममै छुटेछ, केही छैन, त्यो पनि भोलिसम्ममा आइसक्छ होला।
हेलो, आइपुग्नु भयो, उत्रिनु भयो?
हाम्रो पछाडि बसिराख्नु भएको छ दाइ, पासपोर्ट पाउनुभयो, के हो, खुसी हुनुहुन्छ कि हुन्न?
तपाईँ जिप्रका जानु,
हजुर एकदमै खुसी सर।
हजुर, एकदमै खुसी हुनुहुन्छ।
जिप्रका, PSPSP
हजुर हजुर।
हजुर हजुर, अनि के भन्न चाहनुहुन्छ तपाईँ?
जिप्रका जानु। तपाईँ त्यहाँनिर सक्रिय या गाडीलाई भन्नु,
अब पासपोर्ट त पाइयो, अब हाम्रो खसेको रकम आउनु
मलाई हामीलाई
हजुर हजुर हजुर
पर्यो।
जिप्रका लगिदिनु भन्नु।
हजुर
अब त्यो पाइसकेपछि अब हामी उहाँहरूलाई
हजुर
जिप्रका विराटनगर जिल्ला प्रहरी कार्यालयमा हामीलाई लगिदिनु भन्नु।
अब छुटकारा दिने कसरी हो? अब उहाँ ठाउँमा गएर चाहिँ एक खालको निस्केला
पुरानो नयाँ पुरानो
हजुर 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 हजुर।
निष्कर्ष होइन, अब त्यही अनुसार गर्नुपर्छ सर।
ल हामी आउँदैछौँ।
जस्तो यो पासपोर्ट र नागरिकता सबै गुमाइसक्नु भएको थियो तपाईँले होइन, अब के भन्न चाहन्छ के अरे तपाईँको चाहिँ अब पैसाको कुरा पनि छ होइन, पैसा पनि ठगिएको कुरा छ है, कस्तो अचम्म लाग्दो।
हजुर हजुर, गुमाएको छ हामीले। हजुर हजुर हजुर
तपाईँहरू यो खोज्दै जाँदा होइन, सबै कुरो खोजाल्दै जाँदा त तपाईँहरू मात्रै होइन, अरू पनि धेरै रहेछ नि त है।
हजुर हजुर।
कति जति चाहिँ उहाँ लाइसेन्सहरू पासपोर्टहरू चाहिँ त्यो होटलमा राखेको रहेछ?
त्यहाँ जम्मा जम्मी धेरैवटा देखियो। अब हामीले एकिङ गिन्ती गरेनौँ।
हजुर हजुर
अब उहाँको झोला अब हामीले विशेष गरी खोतल्ने कुरो नि भएन, मान्छे उहाँ हुनुहुँदैन थियो।
हजुर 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 हजुर
नभएको अवस्थामा उहाँको एउटा चाहिँ सर्टिफिकेट डकुमेन्ट हामीलाई चाहिएको थियो, त्यो भेटाइसकेपछि भनेको हामी अब प्रोसेसिङमा चल्यौँ।
हजुर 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 हजुर।
उहाँको एउटै मात्रै कागजपत्र लिएर बाँकी के के छ कति छ अब अहिले।
म हजुरलाई एउटा कुरा त्यो सुरुमा मैले अन्तर्वार्ता लिँदाखेरि तपाईँ एउटा ड्राइभर जस्तो मान्छे होइन,
तपाईँ नि
हजुर
कहाँ यो कोरियाको चक्करमा यस्तो चक्करमा लाग्नु भएको भन्दाखेरि चाहिँ भनेर सोधेको थिएँ मैले हजुरलाई होइन।
तपाईँ इटहरीमा हुनुहुन्छ? हामी यहाँनिर आइपुग्यौँ होइन,
हजुर हजुर हो,
त्यति बेला चाहिँ गणेश दंगालजीले जुन साथीमा यतापट्टि बसिराख्नु भएको छ होइन,
त्यहाँनिर दुधे
हजुर हजुर
यता देख्न सक्छौँ है,
आइपुग्यौँ दुधे होइन,
हजुर।
क्याप टोपी लगाएको छ, उहाँले चाहिँ के भन्नुभएको थियो अरे?
दुधे आइपुग्यौँ।
उहाँले चाहिँ एमबिसी मन्त्रालयमा आउँछ भिसा,
हामीले उहाँलाई डाइरेक्ट जिप्रका लाने भयौँ ल विराटनगर।
मन्त्रालयमा भिसा
मन्त्रालयमा पास बेगर पस्न मिल्दैन, अब पास चाहिन्छ।
मिल्दैन।
त्यहाँ 17 गतेको पास मैले मिलाएको छु।
हामीले त्यहाँनिर कुरा गऱ्यौँ कि, अनि कुरा गर्दाखेरि उसलाई लानु भन्ने कुरा गरे, अनि त्यही भएर हामीले डाइरेक्ट आएको नि।
हो, त्यो पास 17 गते पास लिएर त्यहाँ जानुपर्छ, त्यहाँ गएपछि सबै कुरा हजुरहरूले बुझ्न सक्नुहुन्छ भनेर उहाँले यो खालको प्रश्न गर्नुभयो।
तपाईँ जिप्रकामा आउनु न एकैछिन। उहाँ हामीसँग
अब
हजुर हजुर
रहेको पीडितले चाहिँ पाउनुभयो है नागरिकता र
हामी पनि अब साउदी कता दुबई मलेसियातिर जस्तो भए हामी आउजाउ गरिरहेको मान्छे थाहा हुन्थ्यो।
हजुर
अब कोरियालाई चाहिँ अब थाहा भएन कि ओरिजिनलै अब नागरिकता चाहिन्छ,
हजुर हजुर
तपाईँको हेरेको छैन, त्यहीँनिर आउनु न, काठमाडौँदेखि पनि आइसक्यो मान्छेहरू।
सबैको ओरिजिनल डकुमेन्ट चाहिन्छ भन्ने कुरो थाहा भएन। अनि चाहिन्छ होला भन्ने भएर हामीलाई एक प्रकारको विश्वास दिलाउनु भयो उहाँले
हजुर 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 हजुर
उता के अरे विराटनगरको जिप्रका आउनु, जिल्ला प्रहरी कार्यालय।
र हामीले उहाँलाई डकुमेन्ट समुचित रूपमा दिएको हो।
हजुर हजुर
अनि लास्टमा हुँदै गएर अब त्यस्तै गर्नुभयो। अब 17 गते बेलुका नाइटमा काठमाडौँ जाने भन्ने कुरा गर्नुभयो।
अहिले अब हामी यहाँ दुधे आइपुग्यो, अब हामी यहाँदेखि विराटकोटदेखि
हजुर। नाइटमा चढ्नुभयो नि होइन?
चढिएन, चढिएन,
ए चढ्नु भएन। तपाईँको पासपोर्ट यहाँ छ कि छैन हेर्नुहोस् त एकचोटि।
यहाँ छ सर, छ।
छ? हेरिसक्नु भएको तपाईँले? एकचोटि हेर्नुहोस् त।
हजुर, हस् हजुर, हस्
ए झर्छ है फेरि त्यहाँ। हेर्नु, तपाईँको पासपोर्ट र नागरिकता हेर्नुहोस्। उहाँ साथीको त रहेछ हाम्रो के शिवराज गिरी, उहाँको त भेट्नुभयो होइन?
हजुर हजुर।
तपाईँको छ? हेर्नुहोस् त, नाम हेर्नुहोस् त राम्रोसँगले, छ कि छैन?
हो मेरो छ सर, छ, नागरिकता छ।
छ? नागरिकता पनि छ? ल, खोप कार्ड पनि थियो अरे नि त होइन?
तपाईँहरूसँग खोप कार्ड पनि थियो अरे नि।
मेरो सबैजनाको खोप कार्ड थियो।
हजुर हजुर
त्यो चाहिँ कता उहाँले अब हालिदिएको भन्ने कुरा गर्नुभयो मुखले चाहिँ। अब हाल्नुभयो भएन उहाँहरूको ठाउँमा छ।
हजुर हजुर, दिनुहोस् त। हजुर हजुर। अब यो पासपोर्ट सबै डकुमेन्ट लिएर बाँकी त्यो डकुमेन्टहरू पनि लिएर हामी चाहिँ विराटनगर जाँदैछौँ होइन त?
अनि हजुर हजुर, विराटमा जाँदैछौँ।
काठमाडौँबाट पनि धेरैजना आइसक्नु भएको छ नि?
हजुर, आउनु भएको छ।
हजुर हजुर,
अब अहिले सुन्दैछौँ हामी, आउँदै हुनुहुन्छ अरे, आइसक्नुभयो।
आइपुगिसक्नुभयो विराटनगर।
हजुर हजुर, आइपुग्नु भयो।
हजुर हजुर। अब तपाईँहरू त एउटा पात्र मात्रै रहेछ है, उहाँहरू त यस्तो खतरा ठगी एउटा कसरी चाहिँ अचम्म लाग्दैन?
हजुर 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 हजुर।
तपाईँ आफै सोच्नुहोस् त।
एकदमै अचम्म लागिरहेछ।
हेलो,
हजुर हजुर
हामीलाई मात्रै होला भन्ने हामीलाई भएको थियो।
के भयो,
हजुर
अब उहाँहरू जुन होटलबाट फरार भइसकेपछि भनेको
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर
किन गएको?
उहाँहरूले लिनुभएको डकुमेन्ट हेर्दाखेरि हामीलाई अचम्मै लाग्यो।
हजुर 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 हजुर
अब एक प्रकारले हामीले त लगभग अब उहाँलाई भेटिन्छ जस्तो लागेको थिएन।
म के घरमा आउँछ हौ, म यहाँनिर के अरे दुधेमा आउँदैछु, यहाँ
अब भोलि
हजुर हजुर
मान्छे यस्तो समातेको छ, अनि त्यो उता विराटनगर चौकी लाँदैछ।
पर्सितिर चाहिँ अब नागरिकता प्रतिलिपि लिन जाने जिल्ला भन्ने कुरा पनि बलबहादुर भाइले त कुरा गरिसकेको थियो।
हजुर हजुर
अब उसकै पर्खाइमा 6 महिना बित्ला, वर्ष दिन बित्ला के होला भनेर चाहिँ भनेर जाने, जिल्ला जाने अनि प्रतिलिपि निकाल्ने अनि पासपोर्ट बनाउने, अब उसै खर्च भयो उसै खर्च भयो भन्ने कुरा बलबहादुर भाइले पनि गरेको।
हजुर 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 हजुर
अनि 2-4 दिन भाइ वेट गर, मान्छे फेला पर्छ, नेपाल छाडेर कुनै बाहिरी देश गएको छैन, काहीँ न काहीँ पर्छ फेला भनेर मैले हिजो मात्रै यो कुरा गरेँ।
हजुर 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 हजुर
अनि उहाँ हाम्रो गणेशजीको साथीसँग कुरा गरेँ मैले।
त्यो आन्टी के भनेको मैले बुझिनँ हौ,
हजुर हजुर
हामीलाई पैसाको सवाल भएन, हामीलाई डकुमेन्ट फेला परोस्,
के त?
हजुर।
र अर्को कुरो त अब उहाँले त धेरै ठग्दै ठग्दै यसरी आउनु भएको रहेछ, इलाममा पनि ठग्न त सुरु गरिसक्नु भएको रहेछ त्यहाँको स्थानीयले भनेअनुसार होइन?
हजुर हजुर।
उहाँको त धन्दै रहेछ नि त यो त होइन?
यो त पेसो नै उहाँको एकदम पेसो धन्दै यही बुझ्यो नि त,
हजुर हजुर हजुर।
तर उहाँको
जता गयो त्यतै ठग्ने।
हजुर।
श्रीमतीले पो मैले पो गर्नुभएको भन्नुहुन्छ।
उहाँको श्रीमतीलाई तपाईँको कतिको विश्वास लाग्छ? उहाँको श्रीमतीले भन्नुहुन्छ यो सबै योजनाकार म हो, मेरो श्रीमान चाहिँ दोषी छैन। उहाँ गणेशजीले पनि भन्नुभएको छ कि यो सबै श्रीमतीले गर्दाखेरि म यो भएको हो भन्ने खालको कुराहरू गर्नुहुन्छ। कतिसम्म तपाईँलाई सत्य लाग्छ?
होइन सर, मलाई चाहिँ सत्य लागेन, किनकि सबै समुझ गणेशजीले गर्नुभएको श्रीमतीको नाममा एनआइसी एसियाको खाता नम्बरमा पैसा हालिदिएको हो होइन।
हजुर हजुर हजुर। अह हजुर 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 हजुर
श्रीमतीको नाममा पैसा निकाल्ने, जहाँबाट पनि झिक्ने एटिएमबाट, अनि खर्च चलाउने, खाँदै हिँड्दै डुल्दै गर्ने सिस्टम त्यो रहेछ।
हजुर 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 हजुर
अब पहिला हामीलाई थाहा भएन यस्तो हुन्छ भनेर जानेको भए हामी किन यस्तो गर्थ्यौँ।
हजुर हजुर
अब खासै उहाँसँग मजाले बसेर चाहिँ अब हामीले सरसल्लाह गर्न नि पाइएन। मेरो पनि अब त्यसो गर्दा बाहिर हिँड्नै पर्छ। अब फन्डबाट चाहिँ अल्प अल्प कुरा भयो, तुरुन्त पैसा हाल्नुहुन्छ भने तपाईँको काम अघि बढो, यदि पैसा हाल्नु भएन भने तपाईँको क्यान्सल भन्दै अब धम्क्याउने तरिकाले चाहिँ पैसा दिने माध्यम उहाँले चाहिँ मिलाउनु भयो।
हजुर हजुर हजुर। हजुर। यो पासपोर्ट कहाँ बनाउनु भएको तपाईँले? काठमाडौँ गएर बनाउनु भयो कि यहीँ बनाउनु भयो?
यो मैले काठमाडौँ नै बनाएको जस्तो लाग्छ सर, धेरै अगाडि हो, धेरै डेट पनि छैन, मेरो त 16 महिना मात्रै छ। हजुर, अरूको नयाँ हो।
अरूको त भर्खर भर्खरै बनाएको रहेछ होइन? यो नयाँ नयाँ खालको पासपोर्ट पनि बनिसकेको रहेछ, जुन यो पहिलाको हरियो, पहिला चाहिँ हो यो रातो रातो खालको, यो त नयाँ बनेको हो नि त होइन भर्खरै।
हजुर, त्यो हाम्रो भिनाजुको हो, पितामबर पौडेलको, एकदम नयाँ हो यो।
पहिला त हरियो खालको हुन्थ्यो होइन, निलो। यो चाहिँ अब भर्खरै बनेको रहेछ।
हजुर हजुर
अब यो बनाउन पनि त काठमाडौँ नै जानु पर्यो, आउनु पर्यो होइन। ल ठिक छ, काठमाडौँ पासपोर्ट बनाउनु त ल त्यही 9-10 हजार खर्च लाग्ला होइन, आउन जान खर्च कति हुन्छ होइन एउटा डकुमेन्ट, यो एउटा डकुमेन्ट बनाउनको लागि, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हो त, हजुर हजुर हो त,
अनि अब यो कुराहरू त ल ठिकै छ, यो भनेको एउटा इलिगल चिज हो होइन।
हजुर
यो भनेको कसैले पनि एउटा व्यक्ति, एउटा चाहिँ कुनै पनि व्यक्तिसँग उसको प्रत्यक्ष जीवनसँग जोडिएको कागजपत्र हो होइन।
हो त,
यो बिना त सायद मान्छेले केही पनि गर्न मिल्दैन। तपाईँको यहाँ नागरिकता पनि छ हो कि होइन?
मिल्दैन मिल्दैन, हजुर
विदेशमा भयो भने त यो पासपोर्ट बिना त झन् चलपलै गर्न पाइँदैन है।
पाइएन, हजुर हजुर
अब नेपालीहरूको विदेश जानु चाहिँ अब एउटा रहर होइन, बाध्यता हो, सबैलाई थाहा छ।
बाध्यता हो, हजुर।
तर यो बाध्यताको फाइदा उठाउने जुन हाम्रो गणेश दंगाल जस्तो एकदम कुलङ्गार ठगलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? ती तपाईँकै छेउमा हुनुहुन्छ है?
उहाँलाई चाहिँ एकदम अब सजाय उहाँले पाउनु पर्यो होइन।
हजुर हजुर हजुर
हामीलाई जति दुःख दिएको छ
कानुनी रूपमा
त्योभन्दा ज्यादा एकदम बढीमा बढी कानुनी रूपमा चाहिँ उहाँले सजाय भोग्न।
हजुर हजुर हजुर। उहाँले त भन्दै हुनुहुन्छ बरु कसरी हुन्छ मिलापत्रतिर गरौँ, डकुमेन्टहरू म फिर्ता दिइसक्छु, दिन्छु, बाँकी पैसाहरू चाहिँ केही भाका राखिदिनुहोस्, म त्यो भाकामा म तिर्दिन्छु भन्नुभएको छ नि।
25,000लाई के भएको
25,000लाई भाका राख्ने कुरो हुँदैन होइन।
हजुर हजुर।
उहाँहरूले दिन सक्नुहुन्छ।
अँ
उहाँ अघि कुरा गर्दै हुनुहुन्थ्यो,
धेरै दिन पनि भएको
हजुर
करोडको सम्पत्तिको कुरा गर्दै हुनुहुन्थ्यो। अब करोडको कुरा गर्नेले मलाई हाम्रो भनेको 1 लाख रुपियाँको कुरा हो, 4जना प्रति व्यक्ति।
हजुर हजुर। अँ अँ हजुर हजुर। तर होइन 1 लाखको होइन कि 2 लाख होइन, 1 रुपियाँ होइन, 2 रुपियाँ होइन, आखिर ठग त ठग हो नि, एउटा अपराध होइन र?
हो, अपराध हो, अपराध हो।
हजुर हजुर हजुर
उहाँले हामीलाई दिनुपर्छ।
हजुर हजुर
यदि हामीलाई दिन सक्नु भएन, समय राख्ने भाका राख्ने भन्नुहुन्छ भने त्यो खालको अनुसारको सजाय चाहिँ उहाँले पाउनु नै पर्छ।
हजुर हजुर। ल ठिक छ, तपाईँहरू त भाकामा मिल्नु होला अरे। ल तपाईँहरू चारजना, ल एउटा भाका राखौँ, आफ्नो डकुमेन्ट पाइहाल्यो, खासै धेरै पैसा नि होइन, 25-25 हजार मात्रको कुरा हो होइन।
हजुर हजुर
तर जुन डकुमेन्टहरू, थुप्रै डकुमेन्टहरू चाहिँ काठमाडौँबाट अहिले र अहिले मान्छे चाहिँ फ्लाइटमा आइसके होइन, उहाँहरूले मान्नुहुन्छ त यो कुरा?
हजुर। उहाँहरूले नि मान्नुहुन्न, उहाँहरूले त मान्दै मान्नुहुन्न।
हजुर हजुर हजुर
हाम्रो भनेको एकदम अहिलेको नयाँ ताजा केस हो, उहाँहरूको कयौँ वर्ष अगाडिदेखिको केस छ।
हजुर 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 हजुर
उहाँहरूले खोजी गर्दा भेटिरहनु भएको थिएन। अहिले अब हाम्रो कारणले
हामी त आफै लागि परेर भेटेको हो नि त,
हाम्रो कारणले गर्दा उहाँहरूले भेट्दै हुनुहुन्छ। अब उहाँहरूले के भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब हामी भाका बन्देशमा चाहिँ मान्दैनौँ होइन।
हजुर हजुर हजुर
हामीलाई के अब कि जसरी दिएको थियो त्यसरी लिने। अब हामीले कागज गरेर दिएको होइन, कागज गरेर दिने भन्ने खालको कुरा नि अघि आइसक्यो होइन।
हजुर हजुर अह हजुर हजुर हजुर
हामीले कागज गरेर दिएको भए हामी कागज गरेर लिन्थ्यौँ होला। हामीले कागज गरेर दिएको छैन, हामी कागज गर्दैनौँ।
हजुर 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 हजुर
हामीले जसरी क्यास दिएको छ त्यसरी नै क्यास पाउनु पर्यो
त्यस्तै गरी पाउनु पर्यो।
हजुर हजुर हजुर।
होइन। यदि पाइँदैन त उहाँहरूले सजाय चाहिँ एकदम कडाभन्दा कडा सजाय पाउनु पर्यो।
अब तपाईँहरू हजुर
हामीले यदि हामीलाई त ठगो ठगो अन्य व्यक्तिलाई नठगोस् यो व्यक्तिले होइन।
हजुर। अरू पनि कोरिया जाने अथवा विदेश जाने मान्छेहरू हुनुहुन्छ नेपालीहरू, अब विदेश नगई भएन, अब नेपालमा रोजगार छैन होइन, उहाँहरूलाई पनि एउटा गतिलो सन्देश दिनुपर्दा चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
कयौँ हो छैन। हजुर, उहाँहरूलाई पनि गतिलो सन्देश दिन पर्दा त त्यही हो नि।
सेवा र आन्टी।
अब हजुर
अब कोही विदेश जाँदैछन् भने?
ए कता हुनुहुन्छ?
हजुर
यही हो।
हजुर
नचिनेको मान्छेलाई छिट्टै विश्वास गरी नहाल्नु।
नचिनेको मान्छेलाई छिटै विश्वास गरी नहालौँ,
मम्मीसँगै हुनुहुन्छ?
हजुर हजुर
बुझेर सोचेर एकदम समय राखेर बरु हामी जस्तो आत्तेसमा अघि नबढौँ,
हजुर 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 हजुर
ए मम्मीले आन्टीलाई
बुझेर काम गरौँ भन्ने खालको।
हजुर।
पैसा हाल्दिनँ भन्दै हुनुहुन्थ्यो।
तर एउटा कुरा नि, कोरिया त भाषा नपढी त जान मिल्दैन, यो कुरो सबैलाई थाहा छ है,
अनि
हजुर हजुर हजुर
राम्रोसँग थाहा छ। भाषा पढेर पनि पास भएर पनि होइन, नाम निस्केर पनि कति चाहिँ समय पर्खेर मान्छेहरू गएका
त्यो उयो यसो गर्नु न आन्टी, त्यो तपाईँको मोबाइल ब्याङ्किङको स्क्यानर तपाईँलाई
हजुर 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 जानुभएको छ।
छन् नि होइन।
थाहा होला नि?
तर तपाईँहरूलाई चाहिँ अब भाषा पनि नपढिकन चाहिँ कसरी चाहिँ कोरिया पठाउँछु भनेर चाहिँ तपाईँहरूले कसरी चाहिँ त्यति छिटो विश्वास गर्नुभयो हाम्रो गणेश दंगालजीलाई चाहिँ?
एकाउन्ट नम्बर, ल एकाउन्ट नम्बर पठाइदिनु कि।
होइन, गणेश दंगालजीले चाहिँ यस्तै विश्वासका कुरा एकदमै सानो भएर चाहिँ एकदम हामीलाई चाहिँ
आङदेमे लिम्बू। होइन, सोनु छैन, आङदेमे लिम्बू मात्र।
कसमहरू पनि खानुभयो?
3 महिनाको
ल हुन्छ।
तिन महिनाको नानी, 2 महिना भन्नुहुन्थ्यो त्यतिखेर, अहिले 3 महिना पुग्यो।
त्यो नानी देखाइदिनुहोस् न।
2 महिनाको नानीको टाउकोमा हात राखेर कसम खाएर नेपाली
हजुर, त्यो चाहिँ कसले भन्नुभएको? गणेशजीले भन्नुभएको कि?
गणेशजीले, एकदम गणेशजीले भन्नुभएको तपाईँहरूको नेपाल
अनि यो कुरा त मैले होइन, मैले के अरे श्रीमतीले चाहिँ भनेको हो भन्ने खालको कुराहरू गर्नुहुन्छ त उहाँले।
होइन होइन यहीँ हुनुहुन्छ, हजुरहरूले बुझ्न सक्नुहुन्छ, उहाँले नै भन्नुभएको हो होइन, गणेशजीले भन्नुभएको, गणेशजीले
हजुर हजुर हजुर। गणेशजीले भन्नुभएको कि उहाँको श्रीमतीले भन्नुभएको? अनि श्रीमतीले त भन्नुहुन्छ यो सबै यसको चाहिँ मेन भूमि के अरे योजनाकार त श्रीमती हो, म हो, तर मेरो श्रीमान चाहिँ होइन, निर्दोष छ भन्नुहुन्छ त।
दर्शन गुरु, हिजो फोन
होइन होइन यो गलत हो।
हजुर
गर्नुभएको थियो गुरु, मैले कल ब्याक गर्न सकिनँ।
उहाँ जति पनि कुरा गर्नुभएको सबै सर्वे सर्व गलत।
म अहिले
हजुर हजुर हजुर।
होइन, अनि किन उहाँले श्रीमानलाई बचाउनु खोजिराख्नु भएको छ त?
इलामदेखि आउँदैछु गुरु।
यसो गलत हो भने।
अनि जति कुरा भएको गणेशजीसँग हो,
होइन, त्यो एकजना मान्छे नि, अस्ति हामीले
हजुर हजुर
उहाँको श्रीमतीसँग हाम्रो कुनै टटर छैन
एकजना एउटा भिडियो उठाएको थियौँ कि त्यो कोरिया लान्छु
हजुर।
होइन।
भनेर ठगेको,
कुखुराको भाले पनि खायो भन्ने कुरा गर्नुहुन्थ्यो त।
कुखुराको भाले त म आउँछु लोकल कुखुरा खाम भनेपछि अब घरमा भएको चिज काट्यो, बनाइयो, खाइयो,
पैसा लान्छु भनेर ठगेको उयो गरेको थियो कि भिडियो उठाएको थिएँ मैले, त्यही मान्छेलाई समातेर ल्याउँदैछौँ क्या।
ए खुवाउनु भयो गणेशजीलाई?
खुवाएको हो। हजुर, गणेशजीले सिटी सफारी
अब कोरिया पठाउने मान्छे होइन?
हजुर हजुर
1500मा रिजर्भमा लिएर आउनु भएको रहेछ।
छ र लगेर खुवाइयो।
अँ अँ अँ
अहिले पनि तररामा हुनुहुन्छ त्यो दाइ होइन, कन्ट्याक्ट छ।
हजुर हजुर।
अँ। अनि त्यो सिटी सफारीलाई भाडा त दिनुभएछ उहाँले?
भाडा त दिनुभयो होला, उसलाई दिनुभयो
ए कहिले?
अँ अँ अँ
पैसा लिएकै थियो, के भएर त्यो 1500 दिनलाई प्रति व्यक्ति 25,000 उठाएको छ भने 1500 दिन पनि गाह्रो भएन उहाँलाई।
अँ
अब एक खिलीमा 50 रुपियाँको रजनीगन्धा खानुहुन्छ उहाँले, अनि उहाँसँग पैसै पैसा थियो नि त त्यो बेला, अझै
अँ अँ। हजुर हजुर हजुर। अँ
ए त्यो त मैले राखेको थिइनँ गुरु।
पनि सकिगएको छैन त्यो पैसा, छँदैछ उहाँसँग।
हजुर हजुर हजुर
अब अनि त्यही हो, अब उहाँले अब हामीलाई पैसा दिएर
हो त, मैले राख्दैन कि तपाईँलाई खेद्नु आएको त मैले पठाएको।
हजुर।
हामीलाई अब छुटकारा गराउनुहुन्छ कि अब के भन्नुहुन्छ उहाँलाई नि सोधौँ। पैसा त हामीलाई
अनि उहाँले त केही भाका दिनुहोस् भन्नुभएको छ,
हालिदिन्छु।
होइन, भाकामा मिल्दैन, भाका दिइसकेपछि यही अवस्था यही हुन्छ।
तर यसरी सोझा साझा निमुखालाई चाहिँ यसरी दिनदाडै रूपमा चाहिँ ठग गर्नु त अनि ठग्नु त राम्रो होइन नि त, हो कि भन्नुहोस् त?
हजुर हुन्छ गुरु, म पनि अहिले यो मान्छे समातेर नि उता जाँदैछु, म तपाईँलाई कल गर्छु नि ल।
होइन होइन होइन, अब हामी लास्टमा परेछ, अरू व्यक्ति धेरै अब हुनुहुन्छ, धेरै हुनुहुन्छ, आइसक्नु भएको छ
हजुर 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 हजुर
हजुर
विराटनगर। अब उहाँहरूले कस्तो खालको विवर्तको कुराकानी गर्नुहुन्छ होइन,
हजुर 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 हजुर।
हुन्छ हुन्छ गुरु,
अब हामीबाट यही नै हो।
बिचरा तपाईँहरूले त ल अहिले आफ्नो डकुमेन्ट पाउनुभयो, उहाँहरूले त अब त्यो डकुमेन्ट पनि पाउनुहुन्छ हुन्न।
हुन्छ।
आज हामीले एउटा मिस्टेक पनि के गर्यौँ भने इलाममा त्यो डकुमेन्ट छोडिएछ, केही छैन, त्यहाँको सरले भोलि पठाइदिन्छु भन्नुभएको छ होइन।
ए हुन्छ गुरु,
हजुर हजुर
भोलि शनिबार, यदि शनिबार गाडी पाउँदैन कि भन्ने खालको कुराहरू गर्नुभयो, यदि पाएन भने पनि आइतबारसम्ममा म जसरी पनि पठाइदिन्छु भन्नुभएको छ होइन।
हजुर भन्नुभएको छ।
अब उहाँले पठाइदिनुहुन्छ होला पक्कै पनि, त्यो त हामी रिसिभ गर्न सक्छौँ।
हजुर
त्यो पासपोर्टमा हेर्दाखेरि चाहिँ रामेछापको ठेगानाहरू रहेछ होइन।
ए होइन, ठिक छ नि, राम्रो हो नि गुरु। हस्
अब यसरी ठग्ने जुन गिरोह अरू पनि हुन सक्छ, यो गणेश दंगाल त एकजना मात्रै छन् होइन, अरू पनि यसरी ठगेर ठग्ने मान्छे अब ठगिएका अरू धेरै पीडामा परेका छन् होइन।
हजुर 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 हजुर
अब एउटा नेपालीको विदेश जानु भनेको एउटा बाध्यता हो होइन, त्यो बाध्यताको चाहिँ अब एउटा के भन्नु, अब उनीहरूले त्यो फाइदा लुटे होइन, त्यो फाइदा लुट्ने गणेश दंगाल जस्ता अरू
बाध्यता हो। हजुर, फाइदा लुटे हो। हजुर,
सर, हामी त लिएर आउँदैछौँ गाडीमा।
व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अरू व्यक्तिलाई पनि त्यही नै हो, जब लुट्ने व्यक्तिलाई चाहिँ सजाय एकदम कडामा कडा सजाय हुनैपर्छ।
हजुर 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 हजुर
यसरी व्यक्तिलाई ठग्न मिल्दैन
विराटनगरमा सर।
हजुर हजुर
भन्ने कुरा राख्छु म चाहिँ।
हामी यहाँ बाटोमा छौँ सर, गाडीमा अहिले हामी
हजुर हजुर। अन्तिममा जब तपाईँहरू चाहिँ हामी ठग्यौँ है भन्ने खालको कुराहरू चाहिँ जब तपाईँहरूलाई पुष्टि भयो नि, आफ्नो के भन्छ महसुस भयो नि हामी ठग्यौँ भन्ने कुरा कम्प्लिट रूपमा,
ए धरानमा हुनुहुन्छ त्यो होटल गरेको त?
हजुर हजुर,
ठ्याक्कै सफा थियो यहाँ विराटनगरको होटलमा आउनु
त्यति बेला चाहिँ तपाईँहरूलाई के सोच्नु भएको थियो त्यो मोडमा चाहिँ?
हामीले अब जब हामी ठग्यौँ, हामी कलङ्की यहाँ बस्यौँ बिहान समथिङ 12 बजीदेखि कलङ्की यहाँ बस्यौँ,
अब सिधै जाने हो, अब 1 घन्टा लाग्दैन होला
अँ
बस्यौँ, कन्ट्याक्ट भइरहेको थियो।
है त।
अब म
त्यहाँ
हजुर हजुर।
यिनीहरूमा छु, बेलुका
यसो गर्नु न, इटरी आएर कल गर्नु
अँ अँ
जाँदा पर्छ
सँगै जाउँ।
अँ अँ
नाइटमा, म यहाँबाट चढ्छु, तपाईँहरू त्यहाँबाट चढ्ने भन्ने कुरा भएको थियो। हामीलाई खुसी नै लागेको थियो, हामी आनन्द ढुक्क साथ
हजुर हजुर
धरान
हजुर हजुर।
बसेका थियौँ। बस्दा बस्दै लास्टमा टेढामेढा कुरा भयो फोनमा, घरि भोलि जाउँ आज नजाउँ घरि उहाँले भन्नुभयो उहाँ काठमाडौँ चाबेलमा भेटौँ भन्ने कुरा गर्नुभयो।
अँ हजुर हजुर। अँ अँ हजुर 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 हजुर
अनि लास्टमा सम्पर्क बिन भइसकेपछि अब उहाँ फरारै हुनुभयो भन्ने हामीलाई अब पूर्ण विश्वास भयो।
हजुर हजुर
गाडीवाला त्यो यहाँ काँक्रेभिट्टाबाट जाने विराट एसी डिलक्स गाडीमा कुरा गरिदिएको रहेछ, भाडा उहाँहरूले दिएको हुन्छ।
ए भेट्यो त हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
अँ
धरानबाट।
मेरो चारजना व्यक्ति छ, उहाँहरूलाई लिएर आउनु भनेर भनिदिएको रहेछ।
को होटलवाला त होइन नि?
अब सम्पर्क उहाँसँग
हजुर हजुर
ए होटलवाला हो।
नभएपछि उहाँसँग हामी हिँड्ने कुरो भएन,
हजुर हजुर
तपाईँ साह्रै भोलि
अनि हामी गएनौँ,
हजुर।
आउँछ भनेर गरिरहनु भएको थियो क्या हो?
नजाने हो भन्नुभयो, नजाने नै हो हामी। अब हजुर
अनि जस्तो नि तपाईँहरूलाई उहाँले कोरिया पठाउँछु भन्नुभयो,
तपाईँ
हजुर
नागरिकताहरू के के छुटाइदियो अरे?
तपाईँहरूले चाहिँ के सम्झेर चाहिँ विश्वास गर्नुभयो? एउटा विश्वासको कुरा आउँछ नि,
हजुर
यो प्रश्न छ, सबैले सोधिरहेछ।
हजुर हामीले विश्वास कसरी गर्यौँ
कसरी चाहिँ विश्वास गर्नुभयो के?
ए तपाईँ आउनु सक्नुहुन्छ भने चाहिँ जिप्रका आउनु
भने नेपाल एम्बेसी हो, सबै स्टाफ नेपाली नै हुन्छ, भाषा चाहिँदैन, पढ लेख पनि सामान्य भए हुन्छ, आफ्नो
हजुर हजुर
अहिले नै आइहाल्नु। अहिले हामीहरू यहाँ दमक आइपुग्यौँ।
नाम लेख्न सक्नुहुन्छ भन्नुभयो उहाँले।
अँ
नाम लेख्न त सकिन्छ नि, अहिले जमाना नाम पनि लेख्न सकिएन भने त गाह्रो भइहाल्छ नि भनेर मैले भने।
हजुर हजुर हजुर
जिप्रका जिल्ला प्रहरी कार्यालय
नाम लेख्न सक्नुहुन्छ भने तपाईँहरूको भइहाल्छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले केही खासै केही गर्नु पर्दैन, एकदम सजिलो काम हो,
आउनु सक्नुहुन्छ? ल छिटो
हजुर हजुर
नबुझेको कुरा नेपाली सरहरूसँग बुझ्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो।
आउनु, छिटो आउनु, उम्केला।
हजुर हजुर
अनि हामीलाई चाहिँ होला त नि भने जस्तो एउटा महसुस भयो।
हजुर हजुर
अनि हामीले डकुमेन्ट बुझायौँ।
हेलो दिदी,
हजुर हजुर।
अनि त्यस
हेलो।
यस
पछाडि हुँदै हुँदै
हेर्नु न, यहाँनिर मैले पैसा पठाइदिन्छु सर भनेको, यहाँ मोबाइल गरिरहेकै छैन हौ।
तपाईँहरूलाई हो नै सुरुमा केही अलिकति पनि शङ्का लागेन यो हुन सक्छ अथवा नहुन सक्छ, के हुन सक्छ, के अलिकति शङ्का लागेन?
अलिकति त शङ्का लाग्यो। अब मेन कुरो मेरो भिनाजु पहिलो नम्बरमा भिनाजले डकुमेन्ट पैसा रुपियाँ बुझाएको रहेछ, पहिले बुझाएको थियो।
हजुर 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 हजुर
अनि त्यहाँबाट भिनाजले बुझाएपछि मैले 3-4 दिन झुलाएँ, पासपोर्ट बोकेर गएको पनि छैन भने
ए अहिले, ए अहिले अहिले
अँ अँ
पासपोर्ट दिइनँ। अनि त्यस पछाडि नै अब फेरि कन्ट्याक्ट गर्नुभयो, लु तपाईँको हुने भयो, फलानु व्यक्ति
ए ए यहाँनिर त्यही त मोबाइल ब्याङ्किङ यहाँनिर अहिले
अँ अँ
क्यान्सल गर्ने भयो, त्यो उसको ठाउँमा म हालिदिन्छु नि त,
15,000 जति गरे जस्तो हो क्या
अँ
जाने भए
एकाउन्टदेखि ई
अँ
लु त यहाँ डकुमेन्ट
सेवामा हालेर ई सेवादेखि सिटी
अँ।
हालिहाल्नु भनेर चाहिँ उहाँले डकुमेन्ट हाल्नु पैसा हाल्नु
एक्सप्रेसमा जान्छ क्या।
यो चाहिँ गणेशजीको श्रीमतीले
भन्नुभयो।
त्यो
भन्नुभएको कि गणेशजीले?
हो गणेशजीले
15,000 चाहिँ गयो, अरू 15,000 गएकै
हजुर हजुर
श्रीमतीसँग कुनै दोहोरो बात भएको छैन, मसँग चाहिँ
छैन क्या यहाँनिर। अनि मैले यहाँ ट्राई गरेको
हजुर हजुर
गणेशजीले नै भन्नुभयो।
गरेँ गरेको गरेँ।
हजुर
अनि बा हुन्छ कि भने
हजुर।
अँ
जस्तो पनि आश्वासन भएर
अँ
ए हुन्छ हुन्छ।
अनि त्यहाँबाट डकुमेन्टमा कागजपत्र दिएर उहाँलाई पठाइयो।
हजुर हजुर।
अनि त्यस पछाडि
त्यति बेला तपाईँलाई शङ्का लागि लागि पनि तपाईँले आफ्नो डकुमेन्ट दिनुभएको, पैसा पनि दिनुभएको?
हजुर हजुर त्यसरी दियो।
हजुर।
अनि त्यस पछाडि हाम्रो यहाँ
हुन्छ।
अँ
उहाँ हाम्रो गणेशजी चाहिँ मेरो घरमा आउनुभयो, दाजु लोकल कुखुरा काट्नु छ कि छैन भन्नुभयो, छ भने अब
ए हुन्छ।
अँ अँ ए अँ
काट्यो, खाइयो, बस्यो। त्यहाँबाट
पाहुनाको रूपमा
पाहुनाको रूपमा।
पाहुनाको रूपमा उहाँ आउनुभयो।
हजुर। तर पाहुनाको रूपमा आउनु त भयो, तर उहाँलाई तपाईँले जुन भाले काटेर सम्मान गर्नुभयो त्यो पाहुनालाई होइन, एउटा ठगलाई चाहिँ गर्नुभएको रहेछ।
अब ठगलाई रहेछ यतिखेर जस्तो भए त भाले होइन, म त्यतिखेर दिन्थेँ होइन।
हजुर हजुर हजुर
अब त्यो थाहा भएन, अब मान्छे आए पछि ठाउँमा मान्छे आए, मलाई कुखुराकै चल्नु हो, ठुलो कुरो होइन।
हजुर अँ
अब खाम भन्दा कस्तो नखाम भन्ने खालको घरमा थिएन भने खोजेर त खोजीमेली गरेर नि खुवाउनु पर्थ्यो।
हजुर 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 हजुर
अब घरमा थियो, खब खोरमा झिक्यो काट्यो, अनि खाना खाँदै थियौँ, उहाँ भाइ आइपुग्नु भयो।
हजुर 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 हजुर
अनि के हो त दाजु तपाईँ जाने हो?
अँ
जाने हो, म चाहिँ अब मेरो चाहिँ गइसक्यो डकुमेन्ट, तपाईँ सोच्नु विचार गर्नु बुझ्नु भाइ, तपाईँ 9 लाख हुनुहुन्न 1.25 लाख हो, वैदेशिक रोजगार बाहिर जाने मान्छे भनेको तपाईँ बुझ्ने
अँ अँ अँ
मलाई
मान्छे हो, तपाईँ आफू बुझेर आफ्नो आफ्नो तरिकाले प्रोसेस चाल्नु, भोलिको
अँ
के भयो यहाँ फेरि?
दिनमा मेरो उसमा चाहिँ कुनै टचर नआओस् भनेर भाइलाई नि भने। मैले बले भाइलाई नि यही कुरा गरेको, मलाई नि सोधेको हो, मिडियामा नि यही
अँ अँ
फौजी केपिएफ
कुरा बयान गरेको छ भाइहरूले, किन दाइकोले हामीले नि दिउँ भन्ने खालको कुरा गरेको हो।
हजुर हजुर
तर मैले उहाँहरूलाई त्यो भन्नुभन्दा अगाडि नै राम्रो सुझाव सल्लाह दिएको हो, किनकि तपाईँहरू 9 लाख हुनुहुन्न 1.25 लाख हुनुहुन्छ, आफ्नो खुट्टामा आफू उभिएर काम गर्ने हो, कसैको दोषी आउनु भएन।
हजुर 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 हजुर
भोलि म त डुबे डुबे अब 100% बिग्रेँ भने जस्तो त मलाई लागेको थियो।
हजुर हजुर हजुर
भोलिसम्म तपाईँले 4000 अहिले दिनु।
लाग्दा लाग्दै पनि मैले भाइहरूलाई सुझाव दिएको, भाइहरूले दाइ 25,000 पैसामा गति छाड्दैन होला नि त,
मोबाइल ब्याङ्किङ 4000 मलाई चाहियो यार अहिले।
अँ
छाड्दाखेरि ठुलै रकममा छाड्नु पर्ने, 25,000 त के हो त भन्ने,
अँ। तर उहाँले त तपाईँहरूसँग मात्रै 25,000, त्यो 30-40वटा लाइसेन्सवालाहरूसँग कति लियो होला?
मोबाइल ब्याङ्किङ छ।
यो त कति अनगिन्तीले लिएको हो, तर त्यो हामीलाई थाहा भएन सर अगाडि होइन। अब हामी मात्रै होला भन्ने
हजुर हजुर
हालिदिएर यार
भयो। अहिले बुझ्दै
हजुर
यति भन्दाखेरि यार
जाँदाखेरि चाहिँ अब धेरै हामीले अब पत्ता पाइयो होइन।
हजुर हजुर।
अब पत्ता पाउँदाखेरि
जस
पाउनु पनि हालिदिनु।
नथाहा भएको हो, अहिले थाहा भयो, पहिले थाहा थिएन नि त।
थाहा अहिले चाहिँ थाहा भएन, थाहा पाउँदा त अचम्म हुनुभयो होला तपाईँ है?
एकदम अचम्म अचम्म, यहाँभन्दा हुने ठाउँ छैन।
तपाईँ हामीले चाहिँ धेरै ठाउँबाट फोन आएको थियो यो गणेश दंगालले ठगेको छ भनेर होइन, तपाईँहरूलाई हामीले जानकारी गराएका थिएनौँ, तर आज प्रत्यक्ष रूपमा उहाँहरूको सबैको फोन आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर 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 हजुर, यो एकदमै दुःख लाग्दो भयो भनौँ न, दुःखै लाग्दो।
हजुर हजुर।
अब गरिब दुखी हुने खाने यसरी लोभिने मान्छे, अब नहुने गरिब दुखी त हो नि त, लोभिने बा हुन्छ कि दुई पैसाले चार पैसा कमाउँछु कि भन्ने हुन्छ नि त।
दुःखै लाग्दो है। हजुर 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 हजुर।
एउटा परिवारको जिम्मेवार लिएर हिँड्नुपर्छ हामी होइन, गरिब दुखी।
परिवार पाल्छु कि भन्ने आश हुन्छ विदेश गएपछि होइन? हजुर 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 हजुर।
त्यो कारणले गर्दाखेरि विश्वास चाहिँ
सायद अब नेपालमा सबै रोजगारी, सबैले रोजगार पाएको भए यसरी चाहिँ विदेश जानुपर्ने बाध्यता हुँदैन थियो होला, सोझा साझा यसरी ठगिँदैन थियो होला है?
हामी ठगिँदैन थियो। हजुर हो त सर, हो।
यस्तो दलालहरूको भरोसामा पर्नु पर्दैन।
हस् हस्, धन्यवाद छ। मलाई काठमाडौँबाट धेरैचोटि फोन आएकै छ, म उहाँको फोन रिसिभ गर्छु है त।
हस् हजुर हस्।
हस्।